हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश सरकारको आर्थिक वर्ष 2078 को वार्षिक भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको बैठक यही स्थगित हुन्छ। अर्को बैठक असार 22 गते सोमबार दिउँसो 3 बजे बस्ने गरी आजको बैठक यही स्थगित भएको घोषणा गर्दछौँ। आर्थिक मामला तथा योजना मन्त्री माननीय झबत बहादुर बोहरालाई प्रदेश सभा नियमावली 2074 को नियम 130 को उपनियम 3 बमोजिम प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को वार्षिक राजस्व र व्ययको अनुमान बजेटमा सम्बन्धमा सहित संसदीय सहित आर्थिक वर्ष 2077-78 को वार्षिक राजस्व व्ययको अनुमानमाथि सभामा छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, हामी विशिष्ट परिस्थितिमा आर्थिक वर्ष 77-78 को बजेट प्रस्तुत गर्न गइराखेका छौँ र बजेट यस सम्मानित हाउसमा प्रस्तुत भइसकेको छ। आर्थिक वर्ष 77-78 को वार्षिक राजस्व र व्ययको अनुमान छलफल गरी पारित गरियोस् भन्ने म अनुरोध चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म आर्थिक मामला तथा योजना मन्त्री माननीय झबर बहादुर बोहराले प्रस्तुत गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्।
मान्य सदस्यहरू, यस सभाको छैटौं अधिवेशनको 21औं बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सुदूरपश्चिम प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 र स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक माननीय प्रदेश प्रमुखबाट प्रमाणीकरण भएको जानकारी गराउँदछौँ। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2077-78 को वार्षिक राजस्व र व्ययको अनुमान बजेटमाथिको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आर्थिक मामला तथा योजना मन्त्री माननीय झबरबहादुर बोहरालाई प्रदेश सभा नियमावली 2074 को नियम 130 को उपनियम 3 बमोजिम प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को वार्षिक राजस्व र व्ययको अनुमान बजेटमा सम्बन्धमा सहित संसदले सहित आर्थिक वर्ष 2077-78 को वार्षिक राजस्व व्ययको अनुमानमाथि सभामा छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, हामी विशिष्ट परिस्थितिमा आर्थिक वर्ष 77-78 को बजेट प्रस्तुत गर्न गइराखेका छौँ र बजेट यस सम्मानित हाउसमा प्रस्तुत भइसकेको छ। आर्थिक वर्ष 77-78 को वार्षिक राजस्व र व्ययको अनुमान छलफल गरी पारित गरियोस् भन्ने म चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म आर्थिक मामला तथा योजना मन्त्री मान्य झबरबहादुर बोहराले प्रस्तुत गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश सरकारको आर्थिक वर्ष 2078 को वार्षिक गठन भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको बैठक यही स्थगित हुन्छ। अर्को बैठक असार 22 गते सोमबार दिउँसो 3 बजे बस्ने गरी आजको बैठक यही स्थगित भएको घोषणा गर्दछौँ।